ट्रेड युनियन सेलले आज 1 अक्टोबरका दिन सिलगढीको दागापुर मैदानमा चिया बगान मजदुरहरूको अधिकारको माग गर्दै एक ऐतिहासिक सार्वजनिक सभा आयोजना गर्यो। केन्द्रीय मन्त्री स्मृति इरानी प्रमुख रूपले उपस्थित रहेको जनसभामा दार्जिलिङका सांसद राजु विष्ट लगायत बीजेपी नेतृत्वहरू साथै उत्तर बङ्गालका विभिन्न जिल्लाबाट आएका मजदुरहरूको व्यापक उपस्थिति रहेको थियो। बीजेपीको भनाइअनुसार पुस्तौँदेखि चिया बगानका मजदुरहरूको यहाँ शोषण जारी छ। उनीहरूलाई सम्मानजनक जीवन र जीविका उपार्जनको अधिकारबाट वञ्चित गराइएको छ। उनीहरूलाई पैतृक जग्गा, उचित पारिश्रमिक र काम गर्ने अवस्थाको अधिकारबाट वञ्चित गरिएका छन्। बीजेपीले चिया बगान लगायत सिन्कोना मजदुरहरूले सामना गर्नु परिरहेको शोषणको चक्रलाई तोड्न चाहन्छ। आज उठेका प्रमुख मागहरूमध्ये चिया बगानका मजदुरहरूको पैतृक जग्गामा पर्जापट्टा दिनुपर्ने, चिया बगानमा न्यूनतम ज्याला ऐनको कार्यान्वयन गरिनुपर्ने, प्रोरेटा प्रणालीको अन्त्य गर्दै सङ्कलन अतिरिक्त छुट्टीका लागि अतिरिक्त भुक्तानी सुनिश्चित गर्दै श्रमिकहरूको लागि सामाजिक सुरक्षा र राम्रो स्वास्थ्य सेवा सुनिश्चित गर्न सांसद र अन्य मुद्दाहरूद्वारा पारित सबै श्रम संहिताहरूको कार्यान्वयन गरिनुपर्ने इत्यादि आज प्रमुख मागहरू उठाइएका छन्। कार्यक्रमलाई केन्द्रीय मन्त्री सुश्री स्मृति इरानी, बीजेपी राज्य प्रभारी आदिले विशेष रूपले सम्बोधन गरेका थिए भने कार्यक्रममा मङ्गल पाण्डे, बीजेपी अध्यक्ष तथा सांसद डाक्टर सुकान्त मजुमदार, राज्य मन्त्री जोन बार्ला तथा अन्यान्यहरू उपस्थित रहेका थिए। केन्द्रीय मन्त्री स्मृति इरानीले पश्चिम बङ्गालको अर्थतन्त्रलाई उकास्नमा चिया श्रमिकहरूको ठूलो योगदानलाई श्रेय दिँदै चिया मजदुरहरूको पक्षमा बीजेपीको अडान र उनीहरूको अधिकार सुनिश्चित गर्न बीजेपी कटिबद्ध रहेको बताइन्। टिएमसी सरकारले चा सुन्दरी परियोजनाको नाममा चिया मजदुरहरूलाई धोका दिने प्रयास गरिरहेको आरोप लाउँदै केन्द्रीय मन्त्रीले टिएमसी पार्टीले न त सौन्दर्य न चिया, केवल चिया श्रमिकहरूको शोषण मात्र गरिरहेको दावी गरिन्। प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा रहेको केन्द्र सरकारले दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रका विभिन्न कार्य परियोजनाहरू लागू गरेको उल्लेख गर्दै यहाँका जनतालाई टिएमसीको चङ्गुलबाट छुट्याउन बीजेपी दिनरात लागिपरेको बताइन्। उनले दार्जिलिङलाई सिक्किमसित जोड्ने रम्फूको 1100 मिटर लामो अटल सेतु जस्ता परियोजनाहरू, कालेबुङदेखि डामडिम हुँदै वैकल्पिक राजमार्ग, Balasan Sevoke elevated highway corridor, Siliguri ring road परियोजना, टिस्टा नदीमा जय पुल र NH 55को स्तर वृद्धि जुन हाल प्रक्रियामा छ, एनजेपी रेलवे स्टेसन आधुनिकीकरण परियोजना, कुचबिहार र अलिपुरद्वार रेलवे स्टेसनहरूको आधुनिकीकरण, सेवक रङ्पो रेल लाइन परियोजना जस्ता परियोजनाहरू यस क्षेत्रका निम्ति केन्द्र सरकारका सौगात हुन् भनी बताइन्। उनले दार्जिलिङ र तराई क्षेत्रका लागि स्वीकृत विभिन्न हर घर जल योजनाका लागि करिब 2450.34 करोड रुपियाँ मूल्यका 714वटा परियोजनाहरू प्रदान गरेको उल्लेख गर्दै दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रमा स्वास्थ्य सेवा सुविधाको लागि केन्द्रीय सरकारद्वारा अनुदान 211 करोड रुपियाँ आवन्टित गरिएको पनि उल्लेख गरिन्। मन्त्रीले उत्तर बङ्गालमा 1.5 लाख भन्दा बढी प्रधानमन्त्री आवास योजनाका घरहरू स्वीकृत गरेको उल्लेख गर्दै केन्द्र सरकारले उत्तर बङ्गालमा 10,000 किलोमिटरभन्दा बढी ग्रामीण सडकहरू निर्माण गरेको बताइन्। यतिका विकास परियोजनाहरू र राज्यको ममता ब्यानर्जी सरकारले आफ्नै राज्यका जनताका लागि पनि प्रदान गर्न नसकेको मन्त्री स्मृति इरानीले थप दावी गरेकी छिन्।
मैं हमारे दोनों सांसद राजू जी और जॉन दा का विशेष अभिनंदन करना चाहती हूँ। भारत के राजनीतिक इतिहास में हमारी देश की संसद में जो लेबर कमेटी है, उस कमेटी में आज तक किसी भी राजनीतिक दल के नेता या सांसद ने पूरी मजबूती के साथ चाय बागान के कर्मयोगियों का कभी भी विषय नहीं रखा होगा जिस मजबूती के साथ राजू जी ने और जॉन दा ने रखा। और अगर राजू मैं याद ठीक कर रही हूं तो पहली बार कमेटी के चेयरमैन को भी लिखकर ये स्वीकार करना पड़ा देश की संसद में कि चाय बागान के कर्मयोगियों के साथ, कर्मचारियों के साथ, वर्कर के साथ अन्याय हो रहा है और जब उनके प्राणों को त्याग दिया जाता है तब उनके परिवार का पूरा का पूरा जीवन अंधकार में धकेल दिया जाता है। इस कड़वे सत्य को लेबर कमेटी के चेयरमैन को भी जॉन दा और राजू की वजह से स्वीकार करना पड़ा।